यता हेर त बाबु कस्तो देखिँदो रहेछ।
ओहो,
हो र।
लो कस्तो राम्रो देखिँदो रहेछ नि। ल आहा, सीतानाथ यता हेर्नु।
अनि सीताले छिटै रोप्दो रहेछ।
आएको नै सीताले छिटै रोप्छ नि।
म त उहिले त फ्याट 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 रोप्थेँ त हौ, यस्तो ढिलो त रोप्दिनँ थिएँ।
खै दाइ अहिले दिनभरि के परे क्वासे बनाएर नि ढाड सबै दुखिरहेको छ अनि।
आम्मामा, यता चाहिँ निकै छिटो रोपिरहेको छ, म हेर्दैछु। त्यो चाहिँ भकारी बनाएको ले, त्यस्तो हुन्छ है भकारी। यो चाहिँ अन्तिम सकिएको यो घर होइन, धान राख्न। त्यो तल गोठ चाहिँ के को लागि बनाएको काका?
कुन चाहिँ गोठहरू यसो खाजा खाने बस्ने, ठुलो पानीहरू पर्दा छैन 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 छैन,
ऊ तल गोठहरू छ नि, पानी पर्दा, ठुलो पानी पर्दाखेरि होइन, त्यहाँ मान्छे त बस्दैन नि त्यो तल देखिएको घरमा। यो ठाउँमा बाँदर कतिको लाग्छ काका?
बाँदर लाग्छ नि हौ तल तल तल।
बाँदर आउँछ है?
यहाँदेखि तल सपसिङ्गेको घर छ नि त, माथि तल दुई घर छ।
यहाँदेखि पनि अझै उता तल घर छ? ए यहाँ त रहेछ त नि के 3 ट्र्याक्टर
ए यता साइलो
साइलोको।
त्यो के अरे मनिषा।
ए सिध्याउनु लागिहाल्नु भएछ नि आज त, सिद्धिएकै हो।
हजुर सिद्धियो।
ए ल ल फोटो खिच्नुपर्छ अब, धान रोपेको फोटो खिच्ने हो, बबाल फोटो खिच्ने हो। ल तेरिका कस्तो राम्रो कुलो फेरि भने नि यहाँ हात खुट्टा धुनलाई त्यस्तै रमाइलो।
रमाइलो छ नि।
ल है रमाइलो घमाइलो। आज चाहिँ मैजारो हो यहाँ पनि,
मैजारेमा रोकिहाल्नु पर्ने हुन्छ।
भोरे
आज 19 गते नानी यस्तो हिलो नगरेर के हुन्छ असारमा?
त्यसरी
हजुर
आज चाहिँ ठ्याक्कै सकिएको हो।
ठिकै
अब आजको दिनदेखि खेतमा पस्नु पर्दैन,
पर्छ, अझै पनि बाँकी छ।
बाँकी छ है। ए
ऊ पोरो पोरो पनि खिच्छ सबै।
पारी पारी पनि छ नि त नि मान्छे।
सँगै हो, त्यहाँ लिलाहरू छ त टन्नै। असारमा सबै हानेर हानेर सत्यानाश।
लाठे रहेछ नि।
झिल्केला सक्छ।
अझै बाँकी छ तिन चारवटा खेत अब कहाँ खै त अनि सक्दाखेरि मैजारे पनि मनाउँदैन, न्याङ न्याङ डुङ डुङ पनि छैन।
आमामामामा कति छिटो रोपेको सीताले, यहाँ हेर न। औ केशर भाइ, कति छिटो रोपेको क्या सीताले,
हजुर यहाँ छैन मैजारे, उतातिर
बाफ्रे बाफ्रे। कसले कतिको छिटो रोप्दो रहेछ अब गाउँैभरिको त देखाउनु पऱ्यो नि त मैले नि,
होइन होला।
हो नि नि।
ओइ बाबु उठेर यसो हाँस्नु पर्ने।
अनि यसो बल्ल भन्छ फोटो मात्रै अलि होइन, अलिकति इन्टरभ्यू राम्रो लिनु पर्यो दाजुले।
यो हाम्रो बुहारी चिलियामा एकदमै राम्रो छ,
दाम काधुमा छन् हाम्रो बुहारीहरू एकदम फेरि।
जुत्ता पुस्ता धुम्बा त छ।
होइन पुनमहरू पनि आएको रहेछ त, बुनु।
आज बुहारीहरू नभएको यहाँ धानै हिलो हो बाबा।
एकदम राम्रो देखिन्छ नि, राम्रो देखिन्छ नि।
यहाँ हेर्नु न।
ओहो यता हेर त बाबु कस्तो देखिँदो रहेछ।
ओहो,
लो कस्तो राम्रो देखिँदो रहेछ नि। ल आहा, सीतानाथ यता हेर्नु।
अनि सीताले छिटै रोप्दो रहेछ।
आएको नै
ल यति पुग्दैन
सीताले छिटै रोप्छ नि।
बुहारी।
अनि आज चाहिँ ठ्याक्कै मैजारो त होइन नि तपाईँहरूको?
होइन होइन,
अब कति दिनमा सक्नुहुन्छ काका?
मैझरे त अझै लाग्छ 28-29
28-29 चाहिँ पुग्छ है।
त्यतिसम्म लाग्छ।
अब यो सबैजनाको रोपिसकेर मात्रै सकियो नि होइन, तपाईँहरूको आफ्नो एउटाको सकिएर त भएन।
सकियो। अनि नभएदेखि त अब रहिरहेको छ साथीले भन्छ जानु पऱ्यो।
ए ल
28-29 त्यतिमा चाहिँ सिद्धिन्छ।
28-29 है। हेर त बरको बोटको फेदमा बसेर केशरमान के हो आज चाहिँ नि होइन, हिलो खाइयो नि परतिर
बाइकमा आज
होइन, यहाँ पर खेतमा हो है।
यहाँ साइलोकोमा हावाती भान्जा यता अलि राम्रोसँग हिँड्ने एक्सन बनाउँदै।
कोदालो बोकेर आएर क्या।
होइन मामा ठिकै छ, एक्सन त के बनाउनु अब, यस्तै हलो जुवा कोदालो छ, के गर्नु।
कस्तो राम्रो आउँदो। आहा हाम्रो भान्जो त
अब भोलिको चाहिँ मेलो कहाँ छ?
भोलिको मेलो त्यही तक्सँगैको
ए पर।
के अरे हो हाम्रो
त्यहाँ आउनु नि त।
ओहो
क्यामेराम्यान सरले पनि अलिकति
म तपाईँलाई यसो बोलाएर थिएँ ल।
ओहो, चाहिँ नि भेना, यो त फ्याउरी
जस्तो लाग्छ।
यो त खतरा हो नि, खै बुढा
होइन?
हजुर, यो
हो त।
त्यसले नि यसो ल्याउनु त।
फ्याउरी हो, यसले कुदाउने हो।
फ्याउरी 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 त भेना, तपाईँहरूको खेत सक्नुभयो?
यसले यसो कुदाउने यो दाँते बराबर काम लाग्छ।
सक्यो नि।
सक्यो सक्यो।
सक्यो है।
ओ मेरो खेत।
भोलि
यो तलको?
यो बसेको यो खगढदेखि
ओहो, यो तल।
अनि हाम्रो सरले पनि अलिकति दिल ए हिलो लागेको हुनुपर्छ अनि बल्ल।
जतै पनि बुनी होइन।
खै बुनु बुनु बुनु, के छ खबर?
एकदम ठिक छ।
आज कति दिन भयो धान रोपेको?
आज ठ्याक्कै एक महिना भयो नि।
एक महिना चाहिँ रोपिसक्यो। हातहरू दुखी, नङहरू सबै जान्छ भन्छ नि।
आज 22। ए कति कतिको नङ गइसक्यो नि,
19 गते। खै ल बिचरा हो त रहेछ नि।
सबै गइसक्यो।
ल
दया गर्नु पर्यो।
ल, दया गर्नु पर्यो, छिटो चाहिँ नि, छिटो छिटै सक्नु पर्यो। अब यो दया चाहिँ कस्तो भने आज जति अहिले दुःख भइरहेको छ, राँके मेला घुमेपछि चाहिँ चट्ट निको हुन्छ क्या।
ए अँ, अब सकाएर राख्यो मेला गरेर राम्री हुनुपर्ने।
राम्री हुनुपर्ने,
यो हात खुट्टाहरू कालो भएकोहरू गोरो बनाउनु पर्ने।
गोरो बनाउनु पर्ने। ल ठिक छ।
कस्तो राम्रै पो देखिँदो रहेछ त। अनि भति यसो हेर त, यहाँ हेरेर मोबाइलमा त राम्रो देखिन्छ।
यहाँ हेर्नु त पुनमलाई कस्तो राम्रो देखेको छ आज। पुनम चाहिँ नि हिलो लागेको छ नि त।
अनि अलिअलि भिजाउँदा आजै आजै भन्छ।
बाजेलाई कराउँछ मात्रै होइन।
हामीले त मैजाहरू त माथिल्लो घरमा अब खतरा खतरा हिलो लाग्यो नि।
हो नि, ओहो हो त।
दाइ कहाँ जानुभयो?
कति छिटो गर पुगेन हौ, गर पुगेन। अब यो सकेर कहाँ जानु? हात खुट्टा धुने, घर जाने। त्यो तल गोठ चाहिँ के को लागि बनाएको काका?
कुन चाहिँ गोठहरू यसो खाजा खानु बस्ने, ठुलो पानी आएर पर्दा छैन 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 छैन,
ऊ तल गोठहरू छ नि, पानी पर्दा, ठुलो पानी पर्दाखेरि होइन, त्यहाँ मान्छे त बस्दैन नि त्यो तल देखिएको घरमा। यो ठाउँमा बाँदर कतिको लाग्छ काका?
बाँदर लाग्छ नि हौ तलसम्म।
बाँदर आउँछ है?
यहाँदेखि तल साप्सिङ्गेको घर छ नि त, माथि तल दुई घर छ,
यहाँदेखि पनि अझै उता तल घर छ नि?
माथि ऊ आइएमएमा काम गर्नु छ नि कान्छी भरे चाहिँ
चिने चिने।
ऊ पर के गर्थ्यो पर बङ्गलादेश थिएन, अहिले पर छ नि हौ त्यहाँ
त्यहाँ है, यहाँ तल घर। यहाँ बाँदर त्यस्तो लाग्छ है।
लाग्छ नि।
यो पल्लो पनि टोलको मेलो सकिएको हो क्या हो?
किन हाँसेको यहाँ?
पर पनि पुरै मान्छेहरू त बोकेर आउनु थालेछ।
होइन होइन, सोकाको होइन त्यहाँ।
त्यो चाहिँ भकारी बनाएको ले, त्यस्तो हुन्छ है भकारी। यो चाहिँ अन्तिम सकिएको यो घर होइन, धान राख्न।
धान राख्ने ठाउँ।
ल बेलैमा सिद्धियो भने त आज आनन्द भयो है,
5:30 पनि
आउनु आनन्द दिनलाई चाहिँ।
आजको दिनलाई आनन्द।
सबैको होला नि।
ल यहाँ फेरि आज अर्को खेत सिद्धिएको छ, बाँकी फेरि भोलि पल्लो खेत।
पैसा पाउनु पऱ्यो त, उधारो दिनुहुन्न त तपाईँको दोकानमा नपत्याएर।
ए बाबा रे, बुढो विदेशमा,
अब भनेपछि
बुढो विदेशमा छ, यहाँ दुःख गरेर विदेश
भनौँ त भनौँ,
के साह्रो दुःख गरेको? बुढो विदेशमा भएपछि त सहर बजारमा जाउँ भन्ने एउटा हुन्छ। नानी पनि छ, नानी पढाउनेको निम्ति धरानतिर काठमाडौँतिर।
अनि नानी त्यसै हुन्छ त,
नानी त खुवाउनु पर्यो नि।
अनि भाग्यमा लेखेको हुनुपर्छ, जन्माउन सक्नुपर्छ।
नानी बनाउनु पर्यो, सिधा
नानी त त्यसै कहाँ अनि हुन्छ त।
त्यसै कहाँ हुन्छ होइन भएन,
अनि नानी भनेको त लेखेर आएको हुनु पर्यो। अनि
लेखेर आएको हुनुपर्छ, लेखेर।
भाग्यमा लेखेर आएको हुन्छ, कुप्पा हो कि कुम्मा हो।
जाँटो छाम्नु नि जाँटो कुप्पा कि कुप्पा भनेर। आएको छाम्बाङै न।
अनि सकिएको
राम्रो राम्रो राम्रो।
अघि खिच्नु भएको कि तपाईँ पनि आउनु भएको?
एक मिनट।
हामीले बहिनी धान रोप्यो भनेर त सपना सोचेको थियो।
फलो पनि समय आएपछि 10 वर्षमा आजको दिनमा चाहिँ असारको ठ्याक्कै खेतमा आलु लाउने र धान रोप्ने
ल्या तिम्रो पो आएछ त फोटो त नि।
आउनुभएको हाम्रो जेठी बुहारी हो, चिन्नुहुन्छ होला सायद तपाईँहरूले कतिको।
कति वर्षमा आएको अरे भनौँ न?
10 वर्षमा ठ्याक्कै आउनुभएको, बिहे गरेको 10 वर्षमा, पहिलेको सालभन्दा पनि लगभग आजदेखि 2 दिन भयो होला खेतमा पस्नुभएको।
भनेपछि त्यो खेत रोप्नु नै बिर्सिसक्यो होला है।
खेत रोप्न पनि खासै आउँदैन होला। तपाईँको खास लिम्बुनी हो कि अरू भन्दा पनि मलाई त शङ्कै लाग्न थाल्यो। सहर बजारमा बस्ने मान्छेहरू यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। आलु लाएर आजको दिनमा ल धान रोप एकदम सुरु भइरहेछ।
ल नि त अब कसले छिटो रोप्दो रहेछ हामी हेर्छौँ।
यहाँ चाहिँ हाम्रो बहिनी, हाम्रो बुहारी, जेठी बुहारी,
ए 10 वर्ष है।
तपाईँको को बुहारी अलिक दिन्छु।
हाम्रो बुहारी 10 वर्षमा आउनुभएको, बिहे गरेको 10 वर्षमा अहिलेको साल चाहिँ धान रोप्नु। फर्किनु न यता।
आच्याउ।
नत्र अन्त दोकानमा मागेको त न सिराराङमा चिजको।
म त उहिले त फ्याट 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 रोप्थेँ त हौ, यस्तो ढिलो त रोप्दिनँ थिएँ।
दाइ अहिले दिनभरि के परे क्वासे बनाएर नि ढाड सबै दुखिरहेछ अनि।
आम्मामा, यता चाहिँ निकै छिटो रोपिरहेको छ है, म हेर्दैछु। खोइ त धान त सबै पुर्यो त त्यो पानीमा नि देखिएन त नि, पानी बेसी भएर है। ओहो लु